नमस्ते अनि कोनिचिवा साथीहरू, आज हामी लेसन 1 को भोकेबुलरी पढ्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आशा छ यस भिडियोबाट यहाँहरूलाई निकै नै सहयोग मिल्नेछ र भर्खरै जापानिज भाषा पढ्दै गर्नुभएको साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला है त। हस् त भिडियोको सुरुवात गरौँ है त। वातासी, वातासी, वातासी भनेको चाहिँ म है त। वातासी, वातासी भनेको के हो त? म। आफूलाई जापानिजमा वातासी भनेर भनिन्छ है त। वातासी, वातासी, वातासी भनेको के हो त? म है त। मलाई जापानिजमा वातासी भनेर भनिन्छ है। त्यसै गरी वातासीताची, वातासीताची, वातासीताची भनेको चाहिँ हामी है त। वातासीताची, वातासीताची भनेको के हो त? हामी है। हामीलाई वातासीताची भनेर भनिन्छ है त। फेरि एकचोटि वातासीताची भनेको हामी है। त्यसै गरी अब नेक्स्टमा लागौँ मिन्नासान, मिन्नासान, मिन्नासान भनेको चाहिँ सबैजना है त। सबैजना भनेको मिन्नासान है त। मिन्नासान, मिन्नासान भनेको के हो त? सबैजना है। सबैजनालाई जापानिजमा मिन्नासान भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ आनाता, आनाता, आनाता भनेको चाहिँ तिमी अथवा तपाईँ है त। आनाता भनेको के हो त? तिमी अथवा तपाईँ है। आनाता, आनाता, आनाता भनेको तिमी अथवा तपाईँ है। त्यसै गरी नेक्स्टमा रहेको छ आनोहितो अथवा आनोखाता है त। आनोहितो अथवा आनोखाता र यसको अर्थ हुन्छ त्यो व्यक्ति अथवा उहाँ है त। आनोहितो भनेको चाहिँ त्यो व्यक्ति भयो र आनोखाता भनेको चाहिँ उहाँ है त। आनोहितो हितो भनेको चाहिँ नर्मल र आनोखाता भनेको चाहिँ अलिकति रेस्पेक्टिभ फर्म है। त्यसै गरी नेक्स्टमा रहेको छ सान। सान भनेको चाहिँ यो चाहिँ मान्छेको नामको पछाडि लाग्छ है त। जस्तै अब जी भने जस्तै है, जी भने जस्तै सान है। त्यसै गरी नेक्स्टमा रहेको छ च्यान। च्यान चाहिँ यो चाहिँ बच्चाहरूको नामको पछाडि लाग्छ है त। यो चाहिँ याद गर्नुहोला, बच्चाहरूको नामको पछाडि लाग्छ है च्यान है। त्यसै गरी नेक्स्टमा रहेको छ जिन। जिन चाहिँ यो चाहिँ कुनै पनि देशको नागरिक हो भन्नलाई जनाइन्छ है। जस्तै नेपारुजिन भनेको नेपाली हो भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ सेन्सेई। सेन्सेई, सेन्सेई भनेको चाहिँ शिक्षक है त। शिक्षक अथवा टिचरलाई सेन्सेई भनेर भनिन्छ है त। सेन सेई, सेन्सेई भनेको के हो त? शिक्षक है। शिक्षकलाई सेन्सेई भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ क्योसी। क्योसी, क्योसी भनेको चाहिँ शिक्षक हो यो पनि है, तर आफूले आफूलाई भन्दा है क्योसी। अघि नैको के थियो त? सेन्सेई थियो। त्यो चाहिँ विद्यार्थीले भन्दा भयो होइन। र यो चाहिँ क्योसी भनेको चाहिँ आफूले आफूलाई शिक्षक हुँ भनेर भन्दा प्रयोग गरिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ गाकुसेई। गाकुसेई, गाकुसेई भनेको चाहिँ विद्यार्थी है त। विद्यार्थीलाई जापानिज भाषामा गाकुसेई भनेर भनिन्छ है त। फेरि एकचोटि गाकुसेई, गाकुसेई, गाकुसेई भनेको विद्यार्थी है त। त्यसै गरी नेक्स्टमा रहेको छ खाइस्याइन। खाइस्याइन, खाइस्याइन भनेको चाहिँ कम्पनीको कर्मचारी है त। कुनै पनि कम्पनीमा काम गर्ने मान्छेलाई खाइस्याइन भनेर भनिन्छ है त। कुनै पनि कम्पनीमा आबद्ध रहेर काम गरिरहेको मान्छेलाई खाइस्याइन भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ गिन्कोइन। गिन्कोइन, गिन्कोइन, गिन्कोइन भनेको चाहिँ बैङ्क कर्मचारी है त। ब्याङ्कमा काम गर्ने मान्छेलाई गिन्कोइन भनेर भनिन्छ है त। फेरि एकचोटि गिन्कोइन, गिन्कोइन भनेको ब्याङ्कको कर्मचारी है। त्यसै गरी नेक्स्टमा रहेको छ केङ्क्युस्या। केङ्क्युस्या, केङ्क्युस्या भनेको चाहिँ रिसर्चर अथवा अनुसन्धान गर्ने मान्छे है त। रिसर्चरलाई जापानिजमा केङ्क्युस्या भनेर भनिन्छ है त। केङ्क्युस्या, केङ्क्युस्या भनेको के हो त? रिसर्च गर्ने मान्छे अथवा अनुसन्धानकर्ता है त। त्यसै गरी नेक्स्टमा रहेको छ दाइगाकु। दाइगाकु, दाइगाकु भनेको चाहिँ युनिभर्सिटी है त। युनिभर्सिटी अथवा विश्वविद्यालयलाई दाइगाकु भनेर भनिन्छ है। दाइगाकु, दाइगाकु, दाइगाकु भनेको युनिभर्सिटी अथवा विश्वविद्यालय है। त्यसै गरी नेक्स्टमा रहेको छ ब्योइन। ब्योइन, ब्योइन भनेको चाहिँ अस्पताल अथवा हस्पिटल है त। अस्पताल अथवा हस्पिटललाई जापानिजमा ब्योइन भनेर भनिन्छ है। ब्योइन भनेको अस्पताल अथवा हस्पिटल है त। त्यसै गरी नेक्स्टमा रहेको छ दारे अथवा दोनाता है त। दारे अथवा दोनाता भनेको को भनेको है त। दोनाता भनेको चाहिँ को, यो चाहिँ विनम्र रूपमा भनेको है, यो चाहिँ रेस्पेक्टेड फर्ममा भनेको है। दारे भनेको चाहिँ एकदम नर्मल रूपमा भयो र दोनाता भनेको चाहिँ अलिकति विनम्र रूपमा भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ नान्साई अथवा ओइकुचु। नान्साई अथवा ओइकुचु भनेको अर्थ एउटै लाग्छ है त। यो भनेको कति वर्ष भयो भनेर भनेको है त। नान्साई भने पनि ओइकुचु भने पनि एउटै हो है त। यसको अर्थ एउटै हो र यसले भन्न खोजेको कुरा पनि एउटै हो है त। त्यसै गरी नेक्स्टमा रहेको छ हाई। हाई भनेको हो भनेर भनेको है त। यस अथवा हो है त। हाई, हाई भनेको हो अथवा यस, यो त एकदमै सजिलो छ है। हाई, हाई भनेको हो है। त्यसै गरी नेक्स्टमा छ इइए। इइए, इइए भनेको चाहिँ होइन अथवा नो अथवा नट है त। होइन अथवा नाइलाई इइए भनेर भनिन्छ है। फेरि एकचोटि इइए भनेको होइन भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ हाजिमेमास्ते। हाजिमेमास्ते भनेको चाहिँ यो चाहिँ हामीहरूले कसैलाई फर्स्ट टाइम भेट्दा गरिने अभिवादन है त। जस्तै तपाईँलाई भेटेर खुसी लाग्यो भनेर भनेको जस्तो अर्थ लाग्छ है त। हाजिमेमास्ते भनेको चाहिँ कसैलाई फर्स्ट टाइम भेट्दा हामीले युज गर्न पर्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ काराकिमास्ता। काराकिमास्ता, काराकिमास्ता भनेको चाहिँ म यो ठाउँबाट आएको भनेर भनेको है। जस्तै नेपारू काराकिमास्ता भनेर भन्यो भने नेपालबाट आएको भनेर भनेको है त। काराकिमास्ता भनेको चाहिँ बाट आएको भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ दोजो योरोसिकु ओनेगाइसिमास। दोजो योरोसिकु ओनेगाइसिमास यो भनेको चाहिँ कृपया सहयोग गर्नुहोस् अथवा खुसी लाग्यो। यो चाहिँ भेटिसकेपछि इन्ट्रोडक्सन भइसकेपछि लास्टमा हामीहरूले एकअर्कामा दोजो योरोसिकु ओनेगाइसिमास भनेर भन्नुपर्छ है त। जस्तै अब खुसी लाग्यो भनेर भनेको जस्तो है। त्यसै गरी नेक्स्टमा रहेको छ सिचुरे देशगा। सिचुरे देशगा, सिचुरे देशगा भनेको चाहिँ एक्सक्युज मी तर, जस्तै अब माफ गर्नुहोस् तर भनेर भनेको है। यो चाहिँ कसैलाई केही कुराहरू रिक्वेस्ट गर्दा भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ ओनामाएवा। ओनामाएवा, ओनामाएवा भनेको चाहिँ तपाईँको नाम के हो भनेर सर्टकटमा भनेको है त। ओनामाएवा, ओनामाएवा कसैले तपाईँलाई भनेर भन्यो भने तपाईँको नाम के हो भनेर भनेको है त। ओनामाएवा भनेको तपाईँको नाम के हो भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ इस्या। इस्या, इस्या भनेको चाहिँ डक्टर है त। डक्टरलाई जापानिजमा इस्या भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ देन्की। देन्की, देन्की भनेको चाहिँ बिजुली है त। बिजुली अथवा इलेक्ट्रिसिटीलाई देन्की भनेर भनिन्छ है। देनकी, देनकी भनेको बिजुली अथवा इलेक्ट्रिसिटी है। त्यसै गरी नेक्स्टमा रहेको छ एनजिनिया। एन्जिनिया, एन्जिनिया भनेको इन्जिनियर अथवा अब नर्मली नेपालीमा पनि इन्जिनियरै भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ अमेरिका। अमेरिका, अमेरिका भनेको चाहिँ यो चाहिँ काताकानाबाट अमेरिकालाई अमेरिका भनेर भनेको है त। हामीहरूले अमेरिकालाई अमेरिका भनेर भन्नुपर्छ है काताकानामा। त्यसै गरी इगिरिसु, इगिरिसु, इगिरिसु भनेको चाहिँ इङ्ल्यान्ड अथवा युके है त। युकेलाई इगिरिसु भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ खाङकोकु। खाङकोकु भनेको चाहिँ कोरिया है त। कोरियालाई जापानिज भाषामा खाङकोकु भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ फुरान्सु। फुरान्सु, फुरान्सु भनेको चाहिँ फ्रान्स है त। फ्रान्सलाई फुरान्सु भनेर भनिन्छ है। यो पनि काताकानामा है त। त्यसै गरी नेक्स्टमा रहेको छ ताई। ताई, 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 ताई भनेको चाहिँ थाइल्यान्ड है त। थाइल्यान्डलाई ताई मात्रै भनिन्छ है जापानिजमा है। ताई मात्रै भन्यो भने थाइल्यान्ड भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ बुराजिरु। बुराजिरु, बुराजिरु भनेको चाहिँ ब्राजिल है। यो पनि काताकानामा हो है त। बुराजिरु भनेको ब्राजिल है त। यो काताकानामा हुन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ इन्डोनेसिया। इन्डोनेसिया, इन्डोनेसिया भनेको चाहिँ इन्डोनेसिया है त। यो पनि काताकानाबाट आएको है।
इन्डोनेसिया भनेको इन्डोनेसिया है त। त्यसै गरी नेक्स्टमा रहेको छ चुगोकु। चुगोकु भनेको चाहिँ चिन है त। चाइनालाई जापानिजमा चुगोकु भनेर भनिन्छ है। चुगोकु भनेको चिन है त। हस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो र मैले यसपछि भर्खरै हामीले पढेको थोरै केही वर्डहरू राखिदिएको छु, फेरि एकचोटि प्र्याक्टिस गरेर कमेन्टमा लेख्नु होला है त, कतिको आयो भनेर है त। हस् त, thank you for watching.